माया ल माया तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much. ल विकास छेत्री सर, एकछिन तपाईँ तल
भाइ के भनिस् रे भाइ, एकचोटि भन् त।
Hi hi hi.
भाइ भन् त,
तपाईँ एकछिन तल बस्नुहोस् ल।
Hello
यो भिडियोमा ल म यही गर्छु आज।
तेरो नम्बर कुन नम्बर हो, कहाँबाट गरेका छस्, के भन्न लाग्यो भन् त भाइ, के भन्दै थिइस् रे?
ल तलबाट माया बाटो लिभर बाइक लिएर आउनु भएको छ। ल
हेलो
अघि को मान्छे बोलेको थियो त्यसलाई दिए त भाइ।
अब एकजना आइसक्यो तलबाट,
hello.
अघि कोसँग कसले थर्काइरहेको थियो बोल्न दियो त।
उहाँलाई चाहिँ तल एकछिन बस्नु, तपाईँ 5 मिनट बस्नु, तपाईँ म तल गएर आउँछु।
हजुर हजुर भन्नुहोस् त।
अघि कसले मुख छाडिरहेको थियो अघि भर्खरै?
तल झर्नु
एकपल्ट गइहाल्यो त्यो त।
त्यो को मान्छे हो त्यो? को मान्छे हो त्यो?
मान्छे त मान्छे हो त्यसै गरी।
अब अहिलेलाई हामी कसको भिडियोमा छौँ भन्दाखेरि प्रवीणा भिडियोमा छौँ।
को मान्छे? यो नम्बर कसको?
ल प्रवीणा
यो नम्बर नै हो।
ठिक छ, तिम्रो यो नम्बर मैले फेसबुकमा हालिदिन्छु र नेपाल प्रहरीमा टिपाइदिन्छु। तिमीले को मान्छेले बोल्यो त्यसको जिम्मा तिमीले लिने हो भाइ।
के बोलेर हो?
के तिमी को हो? तिमी हो त्यो बोल्ने? इमान्दार साथ भन,
के भनेको थियो, के भनेको थियो?
के भनेको थियो, कसो भनेको थियो? तिम्रो फोन थाहा हुन्न, एक सेकेन्डमा अर्को मान्छेको हातमा फोन हुन्छ।
अरे लगेर उता गएको दोकानमा।
मलाई थाहा छैन भाइ, यो नम्बर म फेसबुकमा हालिदिन्छु, म प्रहरीलाई दिन्छु। कसैको नम्बरबाट अर्कालाई दिएर थर्काउन लगाउने, त्यसो दम छ भने एकचोटि बोल्न बोलाउ त्यसलाई यहाँ। ल को रहेछ त्यो?
कसले तर्काएर
होइन होइन भाइ, कसलाई बोल्नलाई नडारी कि तिमीले बोले नडारी भन है। फेरि म लगेर उहाँ त्यो उसमा लगेर भोइस चेक गर्नु पर्ला नि, फेरि विचार गर। त्यो को मान्छे तिमी हो कि को मान्छे भन न पहिला मलाई।
के भयो कि?
मलाई तिम्रो मोबाइलले कसले के होला थाहा हुन्न तिमीलाई? के नाम हो तिम्रो? लु भन्नु, के नाम हो तिम्रो?
अनि के अरे?
के नाम हो तिम्रो?
किन चाहियो?
अनि तँलाई तेरो चाहिँ मोबाइल कसलेबाट फोन गरेको तँलाई थाहा हुन्न भाइ? त दुध खाँदैछस् हो कि क्या हो? ल भन् त मलाई।
धेरै ठुलो कुरा नगरौँ होइन।
अनि तँ दुध खाँदैछस् त तेरो मोबाइल तैँले लटपट पारेर कसले लगेर फोन गरेर भन्छस् त?
ल म फेरि आइसकेँ, म फेरि आइसकेँ,
भोइस धेरै थियो त। अनि अहिले त तँलाई चाहिँ अघि चाहिँ चोर बनिस्, अनि अहिले साधु सन्त बनेको त।
के गर्न सक्नुहुन्छ?
तँसँग मेरो केही लेनदेन छ?
लेनदेन हालेपछि के हो त? अनि त्यस्तो तारा देखाइरहेको,
अनि तँ को होस् भाइ भन् त?
तर फेसबुकमा तारा देखाइरहेको किन त?
तँलाई के मतलब भयो त?
के तँलाई मतलब हुँदैन?
को होस् त तँ भन्न त। ल
अनि फेसबुकमा विकृति विकृति विसङ्गति फैलाउने
तेरो बाउले फैलाछ के विकृति मुद्दा हाल्न जान। त कहाँ बसेर भुक्या छस् मलाई भन् त एकचोटि। त त्यो
काठमाडौँमै हो, कहाँ
ल कुन लोकेसन छस् त भन् त, लु भन्।
हो?
तँलाई के कुरा ल युवराज सफलले गरेको सामूहिक सञ्जालमा भुके लेखेको कुरा त कुनलाई चाहिँ त चित्त बुझेन भन्। युवराज सफलले लेखेको छ स्पष्ट। तँ जस्ता लाखौँ मान्छेहरू युवराज सफलको फ्यान छन्, बुझिस् नि। तँलाई के चित्त?
यता यता सुन न, तँलाई यता सुन, यता सुन, सुन त मेरो कुरा।
सुन सुन यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तँ यहाँ सुन त। तेरो बाउ हो म, अलि आदर गर, बुझिस्? तँलाई के चित्त बुझेन मलाई भन् त। ल ओके, ल भन् ल।
मलाई चित्त नबुझेको कुरा के हो भनेपछि
तैँले अघि सुरुमा के भनेर सम्बोधन गरिस् मलाई?
रास्वपाको पछाडि चाहिँ किन लागिरहेको त्यसरी हात धोएर राजनीतिको के
अनि तँ को होस् त? ल ल ल भाइ ल, ए राम्रो छ सुन त। ल त रास्वपाको त को होस्? र बाउपट्टि होस् कि आमापट्टि होस् कि रवि लामिछानेको सालो होस् कि त को होस्, ज्वाइँ होस् कि जेठान भाइ होस्, को होस् त तँलाई भन्नलाई?
रास्वपाको मात्रै होइन, नागरिकको एउटा नसक्नु नागरिक पनि भयो।
अनि तँलाई के मतलब? तँलाई के मतलब त मैले जे लेखौँला?
मलाई मतलब नभए तँलाई मतलब मतलब पानी किन लागिरहेको
तँलाई सुन सुन सुन, तेरा बाउलाई बढी गराउँछस् त?
के को भयो?
तँलाई चित्त बुझेन भने मुद्दा हाल्न जान। तेरो बाउले तँलाई चाहिँ पैसा दिन्छ होला, होइन भने तँ गएर ढुङ्गा बोक गिटी बोकेर पनि मुद्दा हाल्न जान, तेरो दम छ। गलत गरेर भन्नु है। सुन सुन सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
विद्या जाने बर्तन अनाइस अदृश्य शक्तिहरूबाट धेरै पैसा खाएर नाम भुल्के त।
तेरा बाउले खान्छ खाते तँलाई प्रमाण छ? ल प्रमाण लिएर आइज नि त भाइ। ल कहाँ छ, कहाँ हो म भन् त, तेरो लोकेसन भन् त मलाई। ल भन् ल,
प्रमाण त प्रमाण बिस्तारै हुन्छ।
तँ कहाँ छस् भन् न। तँ गाँजा खाएर सुन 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 भाइ, तँ गाँजा खाएर बोल्दैछस् कि जाँड खाएर बोल्दैछस्?
84पछि समाएर फोहोरमा तलै हाल्ने भाइ पहिला है।
तेरा बाउले हाल्छ, तेरा बाउ छ जेलमा। त तेरो मलाई लोकेसन भन् त, अहिले आउँछ म। कहाँ छस् भन् त।
84मा तँलाई चाहिँ समाएर चाहिँ पहिलो सुरुमा तँलाई भोकले च्याप्लाएर तँलाई नै हाल्ने हो बुझ्यो।
तेरा बाउले हाल्छ, तेरा बाउ जेलर छ, तेरा बाउ गृहमन्त्री बन्छ, सपनामा हाल्छस्।
हो।
तेरो लोकेसन मलाई दियो है, तेरो लोकेसन दिए त भाइ मलाई एकचोटि, कहाँ छस् त? तैँले सुन सुन, तैँले सुन सुन, तैँले मलाई बिना काममा फोन गरेर फोन गरेर टर्चर गर्ने काम क्रिमिनल काम हो भन्ने तँलाई थाहा छ कि छैन? तँलाई मसँग केही लेनदेन छ?
लेनदेन छैन के
अनि त किन गरिस् तैँले मलाई फोन? तँलाई सुन सुन, तैँले मलाई नाम राख्नको लागि, तँ मेरो पण्डित होस्, तँसँग मेरो लेनदेन छ, चिनजान छ?
तँ चाहिँ राष्ट्रपाको पैगु गर्नलाई चाहिँ हुने, तेरो नाम राख्न नहुने हुन्छ त।
तेरा बाउलाई त फेसबुकमा लेख्न भाँडमा जा भाइ। त रासोपा तेरो रवि लामिछाने भन्ने राम्रोलाई पठाइन तेरो दम छ भने त भरौटे काहीँ नभएको दुई चार फिर्का मासुमा पिकेर चाड खाएर गाँजा खाएर युवराज सफललाई चाहिँ साइबर स्यालले 2-4 रुपियाँ दियो भन्नेमा तैँले युवराज सफल जस्तो मान्छेलाई त चाहिँ बोल्ने? तेरो त मलाई अरू केही पर्दैन, तँसँग भेटेर कुरा गर्छु। तँ लोकेसन कहाँ मलाई भन्न, म त्यहीँ आउँछु। तेरो दम छ, तेरो दम छ।
ए म भन्छु, साँच्चीकै देशभक्ति हुन्थ्यो भनेपछि राष्ट्रवादी नेताहरूले मुद्दा हालिदिनुहोस् के त।
तेरा बाउ तँलाई चुप, तेरा बाउलाई सेरेलाई तैँले मुद्दा हालिस्, केपीलाई तेरो बाउ रवि लामिछानेले मुद्दा हालो, प्रचण्ड तेरो बाउले हाले तैँले हालिस्। सुन सुन,
तैँले हालेर त के गर्न सकिस्? मुद्दा हालेर केही गराउन सकिस्? रवि हालिस् भने मैले
तेरा बाउ सुन सुन, तेरा बाउ सहकारी ठगलाई लगेर गृहमन्त्री बनाउँछस् त, दुईटा तिनवटा श्रीमती बोक्रीलाई चाहिँ तैँले लगेर चाहिँ गृहमन्त्री बनाउँछस्। अनि मैले गर्नु पनि तेरीमा फटा। तेरो त्यो लोकेसन चाहिँ तँलाई म भेटेर बोल्छु।
अनि त चाहिँ आफूले आफूलाई चाहिँ के को राष्ट्रवादी सम्झिन्छ त? अनि आफूले आफूलाई राष्ट्रवादी भन्ने
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तेरो लोकेसन मलाई भन्न, म त्यहीँ आउँछु। दम छ? लु भन्, कहाँ छस् त भन्, कहाँ छस् त भन्। साला हरामखोर, तेरो मलाई नम्बर के अरे नम्बर आयो भरे तँलाई कति नम्बरबाट फोन आउँछ के हुन्छ तैँले देख्छौ।
यसरी कुरा गरौँ।
युवराज सफल तैँले चिने होइनस् है, तँलाई राम्रोसँग भन्। मलाई सुझाव दिने कुराहरू, अरू नेताहरूलाई मुद्दा हाल्ने कुराहरू, प्रमाण ल्याउने कुराहरू होइन, मिलेर अगाडि बढ्ने कुरा गर्न। त अर्काको नाम राख्ने अनि म होइन भन्ने, तैँ होस् भन्ने पुष्टि गराउनैको लागि तँलाई मैले यसो भने हो। अघि त लुकेर पिसा फेरेर म होइन नि अर्कोतिर भयो भने फटा बोलिस् त तैँले मसँग, तर तैँ होस् भन्ने कुरा प्रमाणित गर्नको लागि तँलाई मैले यसरी बोलेको। अब हेर्दै जा, अब आधी घन्टाभित्रमा तेरो मोबाइल नम्बर कतितिर जान्छ, तँ कता कता जान्छस्, तेरो अब के हुन्छ अब थाहा पाउँछस् भाइ तैँले, बुझिस्? अब थाहा पाउँछस्
हस् हजुर नमस्ते, बस वरिष्ठ हजुर नमस्ते।
तैँले। अब तैँले हेर्दै जा, आधी घन्टाभित्रमा के हुन्छ भाइ तैँले थाहा पाउँछस्, बुझिस्? तेरो अन्तिम इच्छा के छ भाइ भन् त, ल भन्, अन्तिम इच्छा भन् मलाई, के छ तेरो?
के छ भनेपछि
सुन, बिना कारण ठिक छ भाइ, चिनजान भएको भए पनि त यस्तो हो भए एउटा कुरा हुन्थ्यो, अर्काको नाम काट्ने अनि त्यसपछि जथाभावी बोल्ने। मैले गल्ती गरेँ, के गल्ती गर्नु भन् त भाइ? दुईवटा पासपोर्ट छ मेरो, दुईवटा श्रीमती तिनवटा श्रीमती छ मेरो, दुईवटा पासपोर्ट नागरिकता बोकेर म हिँडेको छु, मैले सहकारी ठगेको छु। तिमीहरू ठगहरू चाहिँ राम्रो हुने, अदालतले जिल्लाले छोडेको थियो, उच्च र सर्वोच्चले जेल हाल्यो भने चाहिँ राम्रो हुने, अनि युवराज सफलले नराम्रो हुने। र त्योसँग प्रमाण छ भने गएर जान त, अनि सुझाव दे, सल्लाह दे। ल तँ होइन तिमी भन्छु, ल तपाईँ भन्न पऱ्यो भने तपाईँ भनौँला, तर हैसियत त तपाईँ भन्ने तिमी भन्ने खालको देखाउनु पर्ला नि, पर्दैन?
मलाई केही फरक पर्दैन, राम्रो गरेको राम्रो सम्मान गर्ने हो, नराम्रो
अनि तैँले के गरेको जस्तो भाइ भन्न, तेरो नाम के हो भन् त ल, तेरो नाडीमा दम छ, तेरो नाम भन् त मलाई के हो, लु भन्, के हो नाम तेरो, तेरो ठेगाना कहाँ हो, लु भन्, तेरो नाम भन् त दम छ भने लु भन्।
अब आइन्दादेखि यस्तो होइन।
अनि तँ फ्याउरे कहाँ बसेर पुग्छस् भने तेरो लोकेसन they, म आउँछु। त्यसो तेरो नाम भन् त ल, दम छ भने तेरो नाम के रहेछ भन्न त, तेरो नाम नेपाली जनतालाई सुन त। सहकारी ठगको मतियार, दुईवटा पासपोर्ट, दुईवटा श्रीमती ल्याउनेको लठुवा भरि लठक छ, यस्तो मान्छे त के भन्छस् मसँग? र मेरो गलत एउटा काम लिएर आइज त भाइ, कहाँ आउनुपर्छ म, ल भन्, कहाँ आउँ म, लु भन्, तेरो लोकेसनमा आउँछु, लु भन्।
केका लागि आउने, केका लागि आउने, तँसँग मेरो लेनदेन के छ र?
अनि किन फोन गरिस् त तैँले, किन अघि फोन गरिस् तैँले? तेरा लेना देना चुप लाएर बस्नु त।
सम्झाउनलाई, पुरा गर्नलाई फोन गर्छु।
तँ मलाई कोस घाँस खाने, लु भन्, तँ कहाँ आउँ म भन् त, म त एक घन्टा डिबेट गर्छु, लु भन्, कहाँ छस् त एक घन्टामा, लु भन्, कहाँ छस् तेरो लोकेसन बता त भाइ। तँलाई अब आधी घन्टा सुन सुन, तँलाई आधी घन्टापछि तेरो नम्बरमा कतिजनाको फोन आएर तैँले मोबाइल अफ गर्न बाध्य पार्छ, बुझिस्? चिनेस् तैँले को? लु भन्, तेरो अन्तिम इच्छा के छ भन्न त,
भनेपछि राम्रोसँग चिनेको छु।
ल तेरो अन्तिम इच्छा मलाई भन् त के छ?
मेरो
लु भन्। अब तँसँग म यति कुरा गर्दिनँ, तँलाई केही ल छिटो छिटो उ गर् त, ल त तेरो अन्तिम इच्छा के छ लु भन्। ल मान्छे को छैन है त। ल आधी घन्टा गरौँ, आधी घन्टापछि तैँले युवराज सफलको परिचय थाहा पाउँछस् भाइ। ल तैँले मिस्टेक ठाउँमा हात हालिस्, तेरा रवि लामिछाने भगवान्ले त केही नाप्न सकेन, जेलमा बस्नु पऱ्यो। तँ जस्तो भुसुना त पिउसोहरू युवराज सफलबाट खत्तम हुन्छ सबै त। ल राख, ल तेरो आधी घन्टा वेट गर है मलाई, ल आधी घन्टा वेट गर, ल अरू केही गर्नु पर्दैन। ल राख, भर उठेर राख त।